उज्यालो नेपाल अभियान लिएर मध्यपूर्व देशको भ्रमण सकेर नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ आज नेपाल फर्किएका छन्। नेपाल विद्युत प्राधिकरणबाट बर्खास्त भएपछि राजनीतिमा होमिने गरी तयारी गरेका उनले प्रवासमा रहेका नेपालीहरूको समर्थन बटुल्न मध्यपूर्वको यात्रा गरेका हुन्। यसअनुसार गत जुलाई 2 देखि 4 सम्म बहराइन, जुलाई 5 देखि 8 सम्म युएई, जुलाई 9 देखि 10 सम्म ओमन र कतार जुलाई 11 देखि 13 सम्म मध्यपूर्वका विभिन्न देशहरूमा रहेका नेपालीहरूसँग साक्षरता गरी आइतबार राति कतारबाट नेपाल फर्किएका हुन्। उनलाई गैर आवासीय नेपाली सङ्घका अध्यक्ष रमेश भट्टले हमाद इन्टरनेसनल एयरपोर्टबाट विदाई गरेका छन्। घिसिङले स्वागत र सत्कारमा मध्यपूर्वका नेपाली दूतावासदेखि त्यहाँ रहेका स्थापित सङ्घ संस्थाहरूको भेट गरेका थिए। उनले आफूहरूले समस्याहरूबारे गुनासो समेत गरेका थिए र कतारमा घिसिङले गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतार र नेपाल आदिवासी जनजाति महासङ्घको संयुक्त आयोजनामा आयोजित उज्यालो संवाद कार्यक्रम 2025लाई सम्बोधन गरे। उनले विदेशमा काम गरेर विप्रेषणको मुलुकको अर्थात् धानिरहेको अवस्थामा सरकारले विदेशमा बस्ने नेपालीहरूलाई अपमानी गर्ने गरेको आरोप समेत लगाए। उनले जनताको म्यान्डेट तपाईहरू जे गर भन्नुहुन्छ म त्यो गर्न तयार छु। देशको बदलिँदो राजनीतिक परिवेशले आफूलाई शिकार बनाएको उनको दाबी थियो।